आज म यस भिडियोमा तपाईहरूलाई अमेरिकाको लेक्सिङटन सिटीमा रहेको पब्लिक लाइब्रेरीभित्रको एक्जिबिट आर्ट ग्यालरीलाई देखाउँदैछु। यस एक्जिबिट आर्ट ग्यालरीमा काठबाट बनाइएका विभिन्न किसिमका काष्ठ मूर्तिहरू देखाइएको छ। यस काष्ठकलाका मूर्तिहरूलाई बुझ्नका लागि तपाईहरूले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा एवं अपेक्षा लिएको छु। तपाईहरूले यो भिडियोमा देखिरहनु भएको यो आकृति चाहिँ कुनै समय पृथ्वीमा अस्तित्वमा रहेको डाइनोसरस हो। यसको बनावट हेर्दा सामान्यता देखिए पनि यसको मूल्य भने अमेरिकी डलर लगभग लगभग 100 डलरभन्दा माथि रहेको थियो, जुन नेपाली पैसामा हिसाब गर्ने हो भने 12 देखि 13 हजारको आसपासमा हुन आउँछ। रुखको हाँगामा बसेको पहेँलो वस्त्रमा रहेको यो मूर्ति पनि हेर्नुहोस् न कति धेरै आकर्षक देखिएको छ। यो उल्लुको आकृति पनि उत्तिकै सुन्दर रहेको छ। यस भिडियोमा तपाईँले जे जति काष्ठका आकृतिहरू देख्न सक्नुहुनेछ ती सबै यहाँका स्थानीयहरूले बनाइएको मूर्तिहरू हुन्। यस सुन्दर काष्ठकलाहरूमा सकेसम्म यहाँका स्थानीय परम्परागत पोसाक र यहाँका संस्कृतिहरूलाई देखाउन खोजिएको छ। यो लाइब्रेरी अमेरिकाको केन्टकी राज्यको लगभग लगभग मध्य भागमा रहेको लेक्सिङटन सिटीमा पर्दछ। यदि तपाईँहरू पनि अमेरिकाको केन्टकी राज्यमा न्यूनतम एक वर्ष बसोबास गर्नुभएको छ भने तपाईँहरूले पनि निःशुल्क रूपमा उक्त लाइब्रेरीको लाइब्रेरी मेम्बर बन्न सक्नुहुनेछ। यो लाइब्रेरीको मेम्बर भए पश्चात तपाईँले यस लाइब्रेरीबाट प्रति महिना 30वटासम्म पुस्तकहरू ल्याउन पाउनुहुनेछ। यहाँ तपाईँले विभिन्न किसिमका पुस्तकहरू अडियो, भिजुअल र अनलाइनको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले भिडियोमा देखिरहनु भएको यो आकृति चाहिँ अमेरिकाको एउटा टिपिकल फ्यामिलीको हो। बहुत सुन्दर शैलीमा काष्ठमा बनाइएको उक्त कला अत्यन्त सुन्दर रहेको छ। म तपाईँहरूलाई अझ जुम गरेर देखाउँदैछु। काठमा सुन्दर आकृतिमा बनाइएको यो मूर्तिहरू मलाई चाहिँ अत्यन्त राम्रो लाग्यो। मलाई लाग्छ तपाईँहरूलाई पनि यो भिडियो राम्रै लाग्यो होला। यो तल पेपरमा देखाइएको चाहिँ प्रत्येक मूर्तिहरूको प्राइस देखाइएको छ। सरल काठमा पनि हेर्नुहोस् न कति राम्रो, कति सुन्दर शैलीमा यति राम्रा राम्रा मूर्तिहरू बनाउन सकिने रहेछ। यो जुन पोसाक, लवज र उनीहरूको यो कलालाई चाहिँ साँच्चैकै नै सम्मान गर्नैपर्छ। यसो मलाई हेर्दा लाग्यो कि यो आर्ट ग्यालरीमा चाहिँ लगभग हजुरबा पुस्ता, नाति पुस्ता, छोरा पुस्तालाई देखाउन खोजेकै जस्तो लाग्यो। उस्तै उस्तै खालको लगभग लगभग मिल्ने खालको आकृतिहरू देखिन्छ। यी आकृतिहरू हेर्दा लगभग लगभग लाग्छ अमेरिकाको जनजीवनलाई समग्र रूपमा देखाउन खोजिएको हो कि भन्ने चाहिँ लाग्छ है। यी काष्ठकलामा बनाइएका आकृतिहरूले हेर्नु न विभिन्न किसिमका क्रियाकलापहरू देखाउँदैछन्। कोही खेल्दैछन् त कोही नाच्नलाई तयार भएको जस्तो देखिन्छ। यतापट्टिको यो काष्ठकलामा देखाइएको आकृतिमा चाहिँ यी दाजुले अमेरिकाको राष्ट्रिय बाजा गिटारलाई बजाउँदैछन्। यी बाँकी रहेको अरू दर्शकहरू चाहिँ मन्त्रमुग्ध भएर उक्त क्रियाकलापहरूलाई हेरिरहेका छन्। साँच्चै नै यो एक्जिबिट आर्ट ग्यालरीभित्र चाहिँ दैनिक जनजीवनलाई हुने विभिन्न किसिमका क्रियाकलापहरूलाई देखाउने खोजिएको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यिनीहरूले लगाएको पोसाकहरू हेर्दा टिपिकल अमेरिकन जस्तो नै लाग्छ। काठबाट नि हेर्नुहोस् न साँच्चैकै कति सुन्दर, कति आकर्षक खालका यी मूर्तिहरू बनाउन सकिने रहेछन्। अमेरिकाको एक्जिबिट आर्ट ग्यालरीमा रहेको यी मूर्तिको मूल्यहरू देख्दा मलाई लाग्यो कि नेपालमा पनि रहेका विभिन्न किसिमका कलाकृतिहरूलाई, जस्तै हामीले त्यो झ्याल ढोकामा राखिने चाहिँ बुट्टाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा यसरी गरी बिक्री व्यापारहरू गर्न सक्यो भने नेपालको पहिचान र नेपालको आर्थिक अवस्था पनि राम्रो हुने खालको देखेको छु। यहाँ सानो एउटा मिनी सङ्ग्रहालय जस्तै बनाएर विभिन्न किसिमका काष्ठकलाहरूलाई सजाइएको रहेछ। उक्त अवसर पनि यस ठाउँमा हेर्न मिल्यो। तपाईँहरूलाई यस काष्ठकलाले सजिएको यस सङ्ग्रहालय कस्तो लाग्यो? कृपया तपाईँको बहुमूल्य कमेन्ट र साथसाथै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् न, यो कलालाई हेर्दाखेरि केही पनि छैन, यो सानो एउटा काठको मुढो मात्रै हो, तर यसमा जो सुन्दरता, कला आकृतिहरू देखिएको छ त्यसपछि यो मूर्ति साँच्चै नै बहुत आकर्षक रहेको छ। यसको मूल्य पनि 500 डलर रहेछ। लगभग नेपालीमा हिसाब गर्ने हो भने तपाईँको 70-80 हजार जति पर्छ होला। मेरो यस च्यानलमा म तपाईँहरूलाई सकेसम्म अमेरिकाको जनजीवन, यहाँको आर्थिक क्रियाकलाप, यहाँको कलाहरू, यहाँको यातायात, विद्युत, सञ्चार, कृषि लगायतका कुराहरूलाई तपाईँहरूमाझ राख्ने नै छु भिडियोको मार्फत। यस्तै यस्तै कुराहरू हेर्नका लागि तपाईँले मेरो यस भिडियोलाई लाइक एवं च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा एवं अपेक्षा राखेको छु। यस भिडियोलाई हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद।